जब दुःख, कष्ट, पीडा र दर्दको अवस्था सिचुएसन आउँछ नि, हो त्यति बेला आफ्नो मान्छे चिनिने गर्छ दर्शकबिन। साँच्चै नै दर्शकबिन, यहाँनिर भूपेन्द्रले आफ्नो मान्छे चिनिराखेका छन् बल्ल। अहिले आफ्नो मान्छेबाट दुःख, कष्ट, पीडा र दर्द पाउँदाको अवस्था सिचुएसन के हुन्छ त? साँच्चै नै जीवनमा के कति दुःख, कष्ट, पीडा पर्छ भन्ने बारेमा पनि धेरै दर्शकहरूको बुझाइ छ। साँच्चै नै अबको नयाँ भागमा यस्ता घटनाहरूबाट पक्कै पनि विशेष गरेर नयाँ भागका परिवेश, खण्ड र प्रक्रिया अनुसार अबको नयाँ भागमा उनको जीवनमा खुसी र सुखीका पलहरूभन्दा तनावपूर्ण र दर्दमय अवस्थाहरू बढ्दो छ। साँच्चै नै दर्शकबिन, यी यस्तै घटनाहरूलाई निहाल्दै जाँदाखेरि यहाँनिर भुन्टीको जीवनमा अझै दुःख, कष्ट, पीडाहरूको अवस्थाहरू अझै बढ्ने र तनावपूर्ण अवस्थाहरूमा धेरै नै समसामयिक घटनाहरूलाई अझै तनावपूर्ण र दर्दनीय अवस्थामा पुर्याउने अवस्थाहरू पनि देख्न सकिन्छ। साँच्चै नै यावत तथ्य, घटना, परिवेश, परिदृश्य अनुसार अबको नयाँ भाग भुन्टीमा भुन्टीको जीवनमा खुसीका पलभन्दा दुःख, दर्द र तनावपूर्ण अवस्थाहरू बढ्दो छ। भुन्टीलाई खुसी हुनुभन्दा उनलाई बढी दर्द र तनावपूर्ण अवस्था परिवेशमै भुन्टीलाई दुःख कष्ट दिएको थियो, जबकि भुन्टीलाई खुसीका सुखीका दिन आउँछ कि भन्ने अवस्था सिचुएसन थियो। तर भुन्टीको जीवनमा खुसीका सुखीका दिनभन्दा तनावपूर्ण, दर्द र बेखुसी, व्यवस्था, खुसीपन यस्ता घटनाहरूमा धेरै नै व्यथित थिए। पक्कै पनि हजुरले हाम्रा रिभ्यू भिडियोहरू हेर्नु भइरहेको छ भुन्टी सम्बन्धी। अबको नयाँ भाग भुन्टीमा के हुन्छ भन्ने बारेमा थोरै जानकारी लिइरहेको थिएँ। कस्तो लागिरहेछ अनि कुन ठाउँदेखि हेरिदिनु भयो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउन चाहन्छु। साँच्चै नै हजुरको साथ, सपोर्ट, माया ममता अनुसार नै अबको नयाँ भाग भुन्टीमा पक्कै पनि भूपेन्द्रले कुटाई धोबी कुटाई खान खोजेका छन्, किनकि भूपेन्द्रले पहिला पनि गल्ती गर्दै आइरहेका थिए र अहिले पनि गल्ती गरिरहेका छन्। त्यही गल्तीको कारणवश अझै भूपेन्द्रको जीवनमा तनाव, दुःख, दर्द अवस्थाहरू अझै बढ्दो छ। अब यी घटनाहरूलाई विशेष गरेर निहाल्ने हो भने यहाँ खुसीका पलभन्दा दुःख, तनावपूर्ण, डरनीय अवस्थाहरू अझै बढ्दो छ दर्शक। साँच्चै नै अबको यी यस्तै घटनालाई निहाल्दै जाँदाखेरि भुन्टीलाई धेरै नै तनावपूर्ण र अशुभायनीय दर्दमय अवस्थाहरू बढ्ने र बेचैन तनावपूर्ण अवस्थाहरू बढिरहेको अवस्थामा भुन्टीलाई पनि माइती पक्षबाट समस्याहरू नपरेर पनि तर त्यहाँ केही समस्याहरू उब्जन सक्छ कि भन्ने अवस्थाहरू पनि छन्। तर यहाँनिर के हुन्छ अब तपाईँ आउनुभयो एपिसोडमा अवश्य देख्न सकिन्छ। यति भिडियो हेर्नुभएकोमा मेरा प्रिय दर्शकहरूलाई धन्यवाद दिँदै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।